गर्छ।
भन्छन्।
कसले के गर्छ म भन्दिनँ, महिलाले जे आफ्नो कुराहरू राखेको हुन्छ त्यो काम पुरा गरेरै छोड्छ। महिला भनेको यस्तो चिज हो, हेर्नुहोस् आजसम्म यहाँले हेर्नु, जुन देशमा महिलाहरूले आफ्नो राष्ट्रपति हुनुहुन्छ त्यो देशको अवस्था हेर्नुहोस्। जुन देशमा जुन संस्थामा महिला ओनर हुनुहुन्छ, महिलाले त्यहाँ म्यानेजमेन्ट गरिरहनु भएको छ, नेतृत्व सम्हालिरहनु भएको छ, त्यहाँको अवस्था हेर्नुहोस्।
नेतृत्व सम्हाल्नु भएको छ।
अन्य धेरै उदाहरण नै लिनु पर्दैन। कुनै पनि उपभोक्ता समितिमा महिलाले चेयर गरेको, महिलाले नेतृत्व गरेको उपभोक्ता समिति हेर्नुहोस्, त्यो त्यहाँको अवस्था हेर्नुहोस्। त्यसलाई मध्यनजर गरेर हामीले मूल्याङ्कन गरौँ न। जनताको आवश्यकता के के हो? नेपाली काङ्ग्रेसले आफ्नो घोषणापत्र नै जनताको आवश्यकतालाई आधार मानेर बनाउने हो। नेपाली काङ्ग्रेसको घोषणापत्र भनेकै जनताको आवश्यकता हो नि त। अनि जनताले के आवश्यकता छ त, ललितपुर महानगरपालिकाको आवश्यकता के के छ त, ती कुराहरूलाई मध्यनजर गरेर हामीले घोषणापत्र तयार गर्छौँ। त्यो घोषणापत्र अनुरूप डे वानदेखि नै हामी काम गर्न सुरु गर्छौँ।
यहाँ लबिङ सुरु गरिसक्नु भएको छ, उसो भए
अब लबिङ त सुरु त भइहाल्छ नि।
सम्भावना कति छ?
अब सम्भावना भने त पार्टीको कुरा हो, मेरो पर्सनल कुरा त होइन नि त। मेरो पर्सनल कुरा हो भने पो
अहिलेको मेयर पनि फेरि दोहोरिने आकाङ्क्षा हुनुहुन्छ। म फेरि अझै कार्यकाल म जोड्दैछु, यहाँसँग जोड्दैछु, म यहाँ उहाँ जोड्दैछु यो प्रश्न।
होइन, अरूको कुरा नउठाउनुहोस् न। तपाईँको र मेरो कुरा गर्ने हो, तपाईँको र मेरो मात्रै यहाँ संवाद भइरहेछ
उहाँ पनि आकाङ्क्षी हुनुहुन्छ, यहाँ पनि म पनि मेयरमा आकाङ्क्षी छु, म पनि पाउनुपर्छ भनेर यहाँले पनि दावा गरिरहनु भएको छ। यस्तै दुई तिनजना अरू नामहरू पनि चर्चामा छन् अहिले।
हो छ
यसो हुँदै गर्दा यहाँहरू बिच नै समग्रमा तालमेल भएर अहिलेकै मेयर दोहोरिने सम्भावना पनि छ ललितपुरमा भन्छन् नि।
होइन। त्यो कुरा म त यहाँलाई अब मेरो आफूसँग के कुरा छ त्यो मात्रै यहाँ र मैले कुरा गर्ने हो, यहाँको र मेरो संवाद हो नि, म अरूको कुरा चाहिँ राख्न चाहन्न, एकदम स्पष्टै कुरा हो। उपप्रमुख भनेको अब महिलाभन्दा पनि उपप्रमुखको कुरा गरौँ न हामी, होइन। उपप्रमुख भनेको त पुरुष पनि हुनसक्छ, महिला पनि हुनसक्छ।
महिला पनि हुन सक्छ।
प्रमुख चाहिँ कार्यकारी पद रहेछ। हामीले त 5 वर्ष अनुभव गऱ्यौँ नि त। अनि कार्यकारी पद चाहिँ प्रमुखको रहेछ, उपप्रमुखको त कार्यकारी पद होइन रहेछ त। अनि धेरै कुराहरू उपप्रमुखका कुराहरू पनि सुनवाई त हुँदो रहन्छ त। त्यस कारणले पनि आफूले चाहे जस्तो र जनताले हामीलाई म्यान्डेट दिए जस्तो काम गर्न नि प्रमुखको त अहम भूमिका हुँदो रहेछ नि। सबैभन्दा ठुलो भूमिका नै प्रमुखको हुँदो रहेछ नि त।
उसो भए
प्रमुखलाई एउटा साथ दिने उपप्रमुख हो नि। प्रमुख र प्रमुखसँगै जाँदाखेरि प्रमुखलाई असाध्यै राम्रोसँगले काम गर्न सक्नुहुन्छ, तर प्रमुखले उपप्रमुखलाई पन्छाउँदै जाँदा त उहाँलाई पनि बाधा अड्चन र काम गर्न त धेरै एब्स्ट्राक्टहरू त आउँछ नि त। पत्र बुझाउने केही न केही त रहन्छ नि, त्यस्ता कामहरू कार्यहरू त रहन्छ नि। महिलालाई नेतृत्व तहबाटै वञ्चित गरिदिने हो भने उहाँहरूले 33% तल्लो तहबाटै महिला लिएर आउन सक्नु भएन भने माथिल्लो तहमा त 33% पुरा गर्न सक्नुहुन्न, केन्द्रमा पुरा गर्न सक्नुहुन्न, सङ्घमा पुरा गर्न सक्नुहुन्न, प्रदेशमा पुरा गर्न सक्नुहुन्न भनेपछि अनि कसरी महिलाको नेतृत्व डेभलप हुन सक्छ? डेभलप हुनै सक्दैन। त्यस कारणले गर्दा पनि महिलाहरू जुनसुकै दलको भए पनि हामीले चाहिँ भाइटल पोस्टमा महिला पुरुष हुनैपर्छ भनिरहेका छौँ। र त्यो कुरा मलाई लाग्छ दलले आफ्नो आफ्नो दलले नेतृत्व दिँदाखेरि त्यसलाई पनि मध्यनजर गरेर महिलाहरूलाई महिला मैत्री स्थानीय तहको क्यान्डिडेटहरू तयार गर्नुहुन्छ भन्ने चाहिँ मलाई लागिरहेछ।
दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, स्थानीय तहको निर्वाचनको करिब 5 वर्ष बित्नै लागेको छ। नयाँ मिति आगामी वैशाख 30 गतेका लागि घोषणा भइसकेको अवस्था छ। त्यही अनुरूप दलहरू आफ्नै एजेन्डा र विचार बोकेर पुनः स्थानीय तहका जनतामाझ पुग्न थालिसकेको अवस्था छ। समग्र 5 वर्षे कार्यकाललाई समीक्षा गर्दै गर्दा जनताले के पाए? साँच्चै सङ्घीयताको मर्म र स्थानीय तहको परिकल्पना अनुसार जनताका घर दैलोसम्म सेवा सुविधा पुग्न सक्यो या सकेन, अब समीक्षाको पाटो बनेको छ। आज हामी मूलतः यो विषयमा विषय केन्द्रित रहेर छलफल गर्नेछौँ। साथसाथै आजको हाम्रो अतिथि महिला भएको कारण स्थानीय तहमा जनप्रतिनिधिहरू महिला आउँदै गर्दा उहाँहरूको भूमिका, उहाँहरूको अधिकार र उहाँहरूको क्षमता कस्तो रह्यो समग्रमा, यो विषय पनि उठान गर्नेछौँ। लगायत अबको निर्वाचन, अब महिलाको दायित्व र महिलामाथि उठेका प्रश्नको जवाब पनि आज हामी खोतल्ने प्रयास गर्नेछौँ।
यसका लागि आज हामीसँग हुनुहुन्छ ललितपुर महानगरपालिकाको उपप्रमुख गीता सत्याल। आउनुहोस्, आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
नमस्कार।
करिबन 5 वर्ष कार्यकाल अब समाप्त हुँदैछ। यसो त्यो विगतलाई फर्केर हेर्दा 5 वर्ष अगाडि जनताको घर दैलोमा पुग्दै गर्दा, त्यो प्रतिबद्धता व्यक्त गर्दै गर्दा, जनतालाई आश्वासनहरू बाँड्दै गर्दा र आजको दिनसम्म आइपुग्दा म कति सफल कति असफल, म यहीँबाट प्रसङ्ग सुरु गर्छु।
हजुर, अब हामी निर्वाचित भएको त कम्प्लिटली 5 वर्ष भयो भन्दा पनि भयो। 5 वर्षको अनुभव मलाई कस्तो लागिरहेछ भने हिजोको दिनमा हामी जनताको घर दैलोमा भोट माग्न जाँदै गर्दाखेरि जुन जनतालाई हामीले आफ्ना बाचाहरू दिएका थियौँ, जुन कुराहरू जनताको माझमा लिएर गएका थियौँ, त्यो कुरा लगभग लगभग हामीले पुरा गरेका छौँ। थोरै कुराहरू पुरा गर्न सकिएको छैन। जस्तो एउटा दुईटा कुराहरू हामीले भने जस्तो हुन सकिरहेको छैन भने अरू जति पनि हामीले धेरै ठुला कुराहरू जनतालाई सपना बाँड्ने कुराहरू पनि बोलेको थिएन। मैले त एकदमै सिम्पली कुराहरू मात्रै भनेको थिएँ। त्यो सिम्पली कुराहरू राख्दै गर्दाखेरि
स्मरण गर्नुहोस् त, आज तपाईँ के बोल्नु भएको थियो त्यतिखेर, के के पुरा गर्नुभयो र के बाँकी छ?
होइन, मैले एकदमै स्मरण गरेर यहाँलाई भन्दैछु, हामीले जति कुराहरू जनताको माझमा हिजो भनेका थियौँ, जनताको आवश्यकता त असीमित थियो नि त। किनकि 20 वर्षसम्म जनप्रतिनिधिहरू थिएन, विहीन भएको अवस्था थियो, जनप्रतिनिधिहरू कोही पनि थिएन।
विहीनताको अवस्था थियो,
जनताले आफ्ना विचारहरू आफ्ना कुराहरू राख्ने थलोको रूपमा प्राप्त गर्न सक्नुभएको थिएन। अब आफ्नो जनताका जनप्रतिनिधिहरू आइसकेपछि उहाँहरूको इच्छा आकाङ्क्षा त अथाह थिए। त्यो इच्छा आकाङ्क्षा अथाह इच्छा आकाङ्क्षालाई हामीले सबै पुरा गर्नु सक्नु पनि थिएन, किनभने हामीसँग साधन स्रोत सीमित थियो।
सीमित थियो,
सीमित साधन स्रोतबाट असीमित इच्छा आकाङ्क्षा पुरा गर्न सक्ने अवस्था त थिएन। तथापि पनि हामीले जति कुराहरू जनताहरूको इच्छा थियो, आकाङ्क्षा थियो, त्यो अनुरूप नभए पनि केही हदसम्म चाहिँ सम्बोधन गरेका छौँ।
उपलब्धिमूलक नै रह्यो भन्नु पर्यो।
5 वर्षको समग्रमा कुरा गर्दा समग्रमा 5 वर्षीय कार्यकाल उपलब्धिमूलकै रह्यो।
समग्रमा उपलब्धिमूलक। उसो भए भनिदिनुहोस्, तपाईँलाई 100 पूर्णाङ्कमा कति दिने, आफूले आफूलाई सो मूल्याङ्कन गर्नु पर्यो भने आजको दिनमा?
अब मैले त भन्छु, मैले त 100मा 100 नै भन्छु। त्यो मूल्याङ्कन गर्ने मेरो काम होइन, त्यो जनताको काम हो। मैले त भनौँला नि त, मैले त 100मा त 100 पाउँछु भनेर भनिरहेको हुन्छु। परीक्षा दिने व्यक्ति त जो परीक्षा दिन जाँदैछ उसले त म त 100मा 100 लिएर आउँछु भन्छ नि परीक्षा अगाडि त। तर त्यो परीक्षा दिने दिन आइरहेको छ, त्यो परीक्षा दिने दिन जनताले मूल्याङ्कन गर्नुहुन्छ। मलाई लाग्छ जनताले 100मा 100 नै दिनुहुन्छ जस्तो मलाई
त्यो कार्य सम्पादन मैले गरेको छु आफ्नो भूमिकाभित्र रहेर, आफ्ना अधिकार क्षेत्रभित्रका कामहरू भन्ने यहाँलाई लाग्यो।
लाग्छ। मेरो अधिकार क्षेत्रभन्दा बाहिरको कुरामा त म भन्न सक्दिनँ। आफ्नो अधिकार क्षेत्र जति पनि तोकिएको छ, उपप्रमुखको कार्यक्षेत्र, मैले अरू बाँकी पनि भन्दिनँ है, फेरि प्रमुखको कार्यक्षेत्रतिर पनि म जान चाहन्न, किनभने उपप्रमुखलाई जति कार्यक्षेत्र तोकिएको छ त्यो कार्यक्षेत्रभित्र चाहिँ मैले 100मा 100 पाउँछु होला भन्ने महसुस गरिरहेको छु।
उसो भए भनिदिनुहोस्, यहाँले आफूले 100मा 100 दावा गर्दै गर्दा तपाईँलाई यो 5 वर्षमा गतिविधिहरू, आफ्ना कामहरू, आफ्नो जिम्मेवारीहरू वहन गर्नको लागि कतिको सहज भयो?
हेर्नुहोस्, काम गर्दै गर्दा त त्यो सहज असहज भन्ने कुरो त आफूले मूल्याङ्कन गर्ने कुरा हो। कारण काम गर्दा त कहाँ सहज हुन्छ र, काम गर्दा सहज हुँदैन। त्यसमाथि पनि अब धेरै कुराहरू छ यसभित्र, सहज हुँदैन। त्यो सहज असहजतालाई पनि सहजता महसुस गरेर काम गर्दै गरियो भने मलाई लाग्छ काम सफलभूत बनाउन सकिँदो रहेछ। र आफूले चाहेको जस्तो गर्नु नसके नि जनताले सोचे जस्तो काम चाहिँ हामी जनताले भने जस्तो काम चाहिँ गर्न सकिँदो रहेछ जस्तो मलाई।
मैले यहाँलाई जोड्न खोजेको प्रसङ्ग दलीय व्यवस्था छ। हामी विभिन्न दलबाट उम्मेदवार हुँदै जनप्रतिनिधिका रूपमा अगाडि गयौँ र जनताको सेवामा 5 वर्ष हामीले निर्वाह गर्दै गर्दा समग्रमा यहाँको महानगरपालिका र यहाँको प्रमुखसँगको तालमेल, हुन त एउटै दलबाट आबद्ध हुनुहुन्थ्यो उहाँहरू, यो कारणले पनि यहाँलाई अलि सहज भएको होला। अर्को कुरा, यो आफ्नो कार्यकाल भरको कामलाई यसो समीक्षा गर्दै गर्दा यो दलीय प्रणालीमा जनप्रतिनिधिहरू भएर आउँदै गर्दा त्यो प्रभाव चाहिँ कस्तो पर्दो रहेछ, म यहाँनिर बुझ्न खोजेँ मैले।
अब यहाँले कस्तो खालको बुझ्न खोज्नुभयो मलाई त थाहा छैन। अब हामी एउटा दलबाट जनप्रतिनिधि भएर गए तापनि त्यो कुर्सीमा बसिसकेपछि त हामी त जनताका जनप्रतिनिधि हो नि त। अब हामीले जनताप्रति उत्तरदायित्व भएर काम गर्नुपर्ने कुरा हो। अब आफ्नो दलप्रति उत्तरदायी भन्दा पनि जनताप्रति उत्तरदायी भएर काम गर्दै गर्दाखेरि आत्मसन्तुष्टि मिल्ने कुरा हो। त्यस कारणले पनि मलाई लाग्छ जनताको जनप्रतिनिधिले जनतामा निहित भएर काम गर्नलाई त्यति धेरै अन्यल सृजना हुन्छ जस्तो मलाई लाग्दैन।
दलीय कठिनाइहरू भएन यो 5 वर्षको कार्य।
त्यस्तो दलीय कठिनाइ त अब दलीय कठिनाइ त दलभित्रको र अब स्थानीय तह हो, त्यो स्थानीय तह भनेकै एउटा राजनीति गर्ने थलोको रूपमा पनि लिइन्छ। त्यसमा नहुने भन्ने त हुँदै भएन। स्वभावै न कुराले ती कुराहरू त देखा परि नै हाल्छ। तथापि पनि ती कुराहरूलाई पनि पन्छाउँदै जाँदाखेरि, ती कुराहरूलाई पनि थाँती राख्दै जाँदाखेरि मेन उद्देश्य भनेको त जुनसुकै दलको उद्देश्य भनेको नि आवश्यकता के हो त, जनताको चाहना होइन, जनताको विकास निर्माणका कार्यहरू होइन, जनताले चाहेको जस्तो सुशासन होइन। ती कुराहरू गर्नलाई त दलीय दलबाट पनि कुनै ग्रह पूर्वाग्रह त रहन सक्दैन। त्यस कारणले गर्दा पनि मलाई लाग्छ जनताका विकास निर्माणको काम गर्दै जाँदा पूर्वाग्रही हुनुपर्ने ठाउँ चाहिँ मैले देखेन।
उसो भए भनिदिनुहोस्, ललितपुर महानगरपालिकामा परिवर्तन चाहिँ के भयो 5 वर्षमा?
अब 5 वर्षको अन्तरालमा अब साँच्चीकै भन्दाखेरि ललितपुर महानगरपालिकामा भएका परिवर्तनहरू त यहाँले पनि सरस्वती हेर्न सक्नुहुन्छ।
ठ्याक्कै जनताले देख्ने गरेको परिवर्तन।
हिजोको ललितपुर महानगरपालिका आजको महानगरपालिका एउटा हामीले तुलना गरेर पनि हेर्न सकिन्छ। हिजोको अवस्था आजको अवस्था के कस्तो अवस्थामा पुगेको छ त्यसलाई पनि हामीले मध्यनजर गरेर हेर्न सकिन्छ। अब सरर हेर्दा यहाँबाट कुपन्टोलको पुलबाट आउने साथै ललितपुरको मुहारै केही न केही परिवर्तन त छ नि।
तर चक्रपथभन्दा बाहिर जान सक्नु भएको छैन भन्ने आरोप चाहिँ यहाँहरूलाई लागेको छ।
एकदमै त्यो कुरा यहाँले उठाउनु भएको कुरा सही हो। चक्रपथभन्दा बाहिर जान नसकेको होइन। के हो त भन्दा चक्रपथभन्दा बाहिर हिजोको गाविस थियो, एकैचोटि नगरपालिकामा समायोजित भयो। त्यस हिजोको उपमहानगरपालिका अलरेडी नै विकास निर्माणको कार्य भइसकेको, अब बाहिरी वडाहरूमा विकास निर्माणको कार्यहरू हुन सकिरहेको अवस्था छैन, थिएन।
भइसकेको थियो।
एकैचोटि महानगरमा आइसकेपछि त स्वभावै नै कुरा हो नि त। त्यस कारणले त हामीले म आफैले भन्नुपर्दा हामीले बजेट विनियोजन गर्दा पनि त क्याटेगोरी छुट्याएका छौँ नि त, तीन तहको, चक्रपथभित्रका वडाहरू, चक्रपथ बाहिरका वडाहरू। हिजो गाउँपालिका हुँदाखेरि आज हिजो गाविस थिए, आज महानगरपालिकामा समायोजित, हिजो समायोजित हुन आएका वडाहरूलाई छुट्याएको बजेटहरूको रेसियो पनि त फरक छ नि त।
गाभिसकेका कुराहरू।
आज हिजो महानगर उपमहानगर भएका वडाहरूलाई 1.90 मात्रै छुट्याएका छौँ बजेट भने हिजोको उपमहानगरपालिका तर चक्रपथ बाहिर परेका वडाहरू, अलि ठुला वडाहरू, महानगर बन्दै गरेका दुईवटा वडाहरू, मर्जर भएका वडाहरू हामीले 2.90 राखेका छौँ भने अर्को हिजोको गाविस थियो, आज महानगरमा समायोजित भएका वडाहरूलाई हामीले 3.75 को दरले त बजेट पनि छुट्याएको छौँ। तर अब कति विकास भयो कति भएन, त्यहाँका विकासहरू गर्न अझै पनि धेरै बाँकी छन्, तर धेरै काम त भएको छ। तथापि पनि जति हुनुपर्ने थियो, जति अब यहाँ अलरेडी नै विकास भइसकेको थियो, थोरै थोरै लगानी गर्दा पनि छिट्टै देखियो, त्यसको परिणाम देखियो भने उता हिजोको गाविसहरूमा विकास त्यति भइसकेको थिएन, लगानी गर्दा गर्दा त्यहाँ चाहिँ परिणाम तत्कालै आउन सकिरहेको अवस्था छैन, जसको कारणले हामीले धेरै बजेट उतै लगानी गरेका छौँ, तैपनि प्रतिफल आउन टाइम लाग्छ।
देखियो, त्यो प्रतिफल छिटो आयो।
एकैचोटिमा त सबै कुरा हुने होइन नि।
उसो भए भन्नुहोस्, तपाईँहरूको स्मार्ट महानगर कहाँ गयो?
अब हाम्रो स्मार्ट महानगर भनेको स्मार्टको परिभाषा के त पहिला? What is smart city? के हो त स्मार्ट सिटी होइन? स्मार्ट महानगर भन्दा पनि म त के भन्छु यहाँलाई भने
मेयरले बोल्नु भएको थियो त स्मार्ट महानगर बनाउँछु 5 वर्षभित्र भनेर।
होइन, अब कसले बोल्नु भएको थियो भनेर मैले बोलेको छ कि छैन, मलाई मैले बोलेको मात्र कुरा गर्नुहोस् न, मेयरले के बोल्नु भएको थियो भनेर मलाई नभन्नुहोस् न, मैले के बोलेको थिएँ भन्नुहोस्। हाम्रो महानगरपालिका स्मार्ट महानगरपालिका भने ललितपुर महानगर पालिकाको विकास भनेको जनताका आवश्यकताहरू हो। जे जनतालाई आवश्यक परेको छ त्यो हाम्रो विकास हो नि त। जनतालाई त्यहाँ धाराको आवश्यकता छ भने हामीले त्यहाँ लगेर धारो दिनु, त्यही हो विकास भनेको। त्यहाँ बाटोको आवश्यकता छ भने बाटो हामीले बनाइदिनु, त्यही हो विकास हो भनेको। के कस्ता आवश्यकता, जनताका आवश्यकता के हुन्, त्यो जनताको आवश्यकतालाई मध्यनजर गरेर त्यो आवश्यकतालाई हामीले विकास निर्माणसँग लिएर जाने हो। त्यस कारणले मलाई लाग्छ यहाँले अब जति कुरा गरे पनि जनताको आवश्यकता के हो त्यही अनुरूप हामीले विकास निर्माण गर्दै जाने हो। र हिजोको महानगर र आजको महानगरमा चाहिँ धेरै परिवर्तन चाहिँ पाएको छु।
तर यहाँको मेयरले स्वयं स्वीकार्नुहुन्छ नि, स्मार्ट महानगर बनाउने मेरो सपना हो, पुरा हुन सकेन भनेर आफै उहाँले भन्दै गर्दा कता कता हामी अझै पनि सोचे जस्तो काम गर्न सकिरहेका छैनौँ कि भन्ने अनुभूति चाहिँ हुँदैन यहाँहरूलाई?
होइन, हेर्नुहोस्, हामीले सबै काम गऱ्यौँ भनेर त म त भन्दै भन्दिनँ, किनभने मान्छेले सन्तुष्टि लियो भने ऊ चाहिँ परिवर्तन हुन सक्दैन। त्यस कारणले हामीले गर्नुपर्ने अझै धेरै कामहरू बाँकी छ महानगरमा। म त भन्छु मैले गर्नुपर्ने काम अझ धेरै बाँकी छ। अब नयाँ नेतृत्व जो आउनुहुन्छ उहाँले त्यो बाँकी रहेको कामहरूलाई सँगसँगै लिएर जानुहुन्छ। र महानगरमा जति पनि हामीले एउटा फाउन्डेसन तयार पार्यौँ। अहिले हामी गणतन्त्र नेपालको पहिलो जनप्रतिनिधि, हामीले एउटा फाउन्डेसन तयार पार्यौँ। हिजो हामी एक थान नमुना कानुन बोकेर महानगरभित्र छिरेका थियौँ।
छिरेका थियौँ।
अब आज हामीले ऐन कानुनहरू धेरै निर्माण गरिसकेका छौँ। त्यो ऐन कानुनलाई टेकेर अब आउने साथीहरूले, जो जनप्रतिनिधि साथीहरू आउनुहुन्छ उहाँहरूले त्यो ऐन कानुनलाई टेकेर हामीले फाउन्डेसन तयार पारेका छौँ। त्यही फाउन्डेसनमा उहाँहरू इँटा थप्न थाल्नुहुन्छ।
अर्को कुरा, अलिक पुरातात्विक महत्त्वको ठाउँ पनि हो यो, यसमा के काम गर्नुभएको छ यहाँहरूले?
हजुर,
अलिक धेरैको चासो चाहिँ त्यहाँ रहन्छ।
होइन, वास्तवमै भन्दाखेरि ललितपुर महानगरपालिकाले पुरातात्विक सम्पदाको विषयमा धेरै काम गरेको छ, एकदमै धेरै काम गरेको छ। मलाई लाग्छ हामी आउनुभन्दा अगाडि जति नेपाल सरकारले टेन्डर दिएका मठ मन्दिर, शिवालय, देवालय, बाहा बैलमा चाहिँ हामीले काम गर्न सकिरहेको अवस्था छैन। नत्र भने त यहाँले देख्न सक्नुहुन्छ हामीले भीमसेन मन्दिर जस्तो मन्दिर पनि नेपाल सरकारको एक रुपियाँ लगानी नगरेर हामी महानगरपालिकाकै समन्वयकारी भूमिकामा अहिले भीमसेन मन्दिर पनि बनिरहेछ होइन। तेगु तलेजु बन्दैछ, कृष्ण मन्दिर निर्माण भएको छ। 2072 सालको भूकम्पबाट कति ललितपुर महानगरपालिकामा भएका जति पनि मठ मन्दिर, देवालय, शिवालयहरू थियो त्यो त पूर्ण रूपमा ध्वस्तै भइसकेको थियो त। हामीले ती सम्पदाहरूको पुनर्निर्माण
त्यो क्षेत्र पनि, त्यो क्षेत्र पुनर्निर्माणको कामहरू लगायत सम्पदा संरक्षणका कामहरूमा पनि महानगरले राम्रो भूमिका खेलेको छ, राम्रो काम गरेको छ भन्ने यहाँको ठम्मै रह्यो।
मेरो ठाउँमा चाहिँ हो, त्यो चाहिँ राम्रै भएको छ। त्यो सम्पदाको क्षेत्रमा हामीले जति काम गरेका छौँ साँच्चीकै मलाई लाग्छ उपलब्धिमूलकै भएको छ र जनताको नजरमा पनि पोजिटिभ नै छ। यो कुरालाई
उसो भए समग्रमा 5 वर्षे कार्यकाल र महानगर सफल,
सफल मान्नुपर्छ। अब सबै 100% सफल भन्दा पनि हामीले जति काम गरेका छौँ हामी सफल नै छौँ।
आलोचित हुनु परेको छैन आजको दिनसम्म।
मैले आलोचित आजको दिनसम्म खेपेको चाहिँ छैन।
अब म अलि महिलातर्फ केन्द्रित हुन्छु।
हजुर हजुर
उपप्रमुख सुन्दा नै उपप्रमुख,
हजुर हजुर
फेरि स्थानीय तह मिति घोषणा भइसकेको छ, उम्मेद्वार घोषणा गर्ने अन्तिम अन्तिम सङ्घारमा चाहिँ दलहरू छन्।
हजुर।
सधैँ उप, अधिकांश ठाउँमा उप, यो महिलाहरूको बाध्यता हो अथवा पुरुषहरूले सिर्जित गरिदिएको पद हो?
एकदमै तपाईँले जेन्युन प्रश्न उठाउनुभयो। वास्तवमै भन्नुपर्दा हिजोको दिनमा हामी महिलाहरू उपप्रमुख धेरै महिलाहरू आउनुभयो। हेर्नुहोस्, 18 जना पुरुष बाहेक अरू सबै महिलाहरू उपप्रमुख आउनुभयो।
बाहेक
त्यो पनि हिजोको लागि राजनीतिक चुनौती थियो नि त। महिलाहरूलाई राजनीतिमा एकदम ठुलो चुनौती थियो नि, किनभने महिलाहरू 33% आफूलाई आरक्षण कोटाहरू सुनिश्चित हुनुपर्छ भनेर माग्दै गर्दा स्थानीय तहले त 40% 41% महिलालाई त राजनीतिकमा स्थापित त बनायो नि।
त्यहाँसम्म पुग्नु पनि हिजोको दिनमा चुनौती थियो।
त्यो पनि एउटा ठुलो उपलब्धि मान्नुपर्छ। हामीले चुनौतीबाट आउँदै गर्दा पनि त्यो एउटा ठुलो उपलब्धि मान्नुपर्छ। त्यो उपलब्धिलाई आज त्यो उपलब्धिलाई धेरै महिला, हिजोको त्यो चुनौती थियो, आज त्यो उपलब्धि हासिल गरेका छन्। त्यो उपलब्धिलाई अब धेरै महिलाहरूले प्रमुखको रूपमा अब यहाँले अब आउने 30 गतेको
हामी सुनेका छौँ उहाँहरूको अभिव्यक्ति देख्छौँ पनि, उहाँहरूले हामीले सफल रूपमा उपको जिम्मेवारी पुरा गऱ्यौँ, अब हामी प्रमुखका दावेदारी हौँ भनेर अधिकांश महिलाहरूले भन्नुभएको छ।
30 गते त्यही त मैले यहाँलाई भन्दैछु, सुन्नुहोस् न, अब आउने 30 गतेको आम स्थानीय निर्वाचनमा धेरै उपप्रमुखहरू प्रमुखको दावा गर्न पनि सक्नुहुन्छ र उहाँहरूलाई प्रमुख बनाउने पनि दलहरूले प्रयास गर्नुहुन्छ होला जस्तो मलाई लाग्छ। दलहरू पनि यो कार्यमा लाग्नुहुन्छ होला, किनकि हिजो चुनौती थियो, आज त अवसरको रूपमा परिणत भइसकेको छ नि त। उपप्रमुखले वास्तवमा कति राम्रो काम गरिरहेछन्, कुनै पनि उपप्रमुख विवादमा त मुछिनु भएको छैन नि। ल यहाँले 753वटा स्थानीय तहहरू हेर्नुहोस्, एक दुई
नगण्य होला।
नगण्य होला, तर कुनै पनि उपप्रमुखहरू आजको दिनसम्म दावाका साथ म भन्छु कुनै पनि उपप्रमुख कहीँ पनि मुछिनु परेको छैन, उहाँहरूको हरेक कुराहरू पारदर्शी छ।
उसो भए भनिदिनुहोस् न, उप भएका महिलाहरू अब प्रमुखमा आउने सम्भावना कति छ?
त्यस अर्थमा पनि
अहिले विद्यमान जो उपप्रमुखमा महिलाहरू हुनुहुन्छ तीमध्ये यहाँले यसो विश्लेषण गर्दै गर्दा अधिकांश महिला आउनुहुन्छ अथवा 50% मात्रै महिलाहरू आउनुहुन्छ होला, त्यहाँ लड्न सक्नुहुन्छ होला भन्ने चाहिँ के लाग्छ?
अब हामी त के भन्छौँ भने पार्टीमा लबिङ गर्ने कुरा हो, पार्टीलाई लबिङ गर्ने हो। हामी अब हिजोको दिनमा 5 वर्ष हामीले उपप्रमुख भएर काम गऱ्यौँ, त्यहाँका सूक्ष्म कुरादेखि सूक्ष्म कुराहरूसँग सिक्ने अवसर पायौँ र काम गर्दै जाँदा उपप्रमुखले गरेका कामहरू आजको दिनसम्म काहीँ पनि विवादित हुन परेन। त्यस कारणले हामीले अबको आफ्नो पार्टीमा जो जो साथीहरू उपप्रमुखहरू हुनुभएको छ, आफ्नो दलबाट आउनु भएको छ, आफ्ना दललाई आफ्नो पार्टीलाई लबिङ गर्ने, महिला उपप्रमुखहरूलाई प्रमुख बनाउनुपर्छ भनेर लबिङ गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र हामी हाम्रो पार्टीबाट, म आफू निर्वाचित भएको पार्टी नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसको दलमा म मेरो तर्फबाट र अन्य साथीहरूको तर्फबाट लबिङ गर्न हामी तयार छौँ, हामी लागि पनि रहेछौँ।
अहिले अलि महिलाहरू बढी प्रमुख बन्ने सम्भावना हुन्छ त उसो भए?
अब त्यो पार्टीको कुरा हो, मैले त भन्छु हामी त तयार छौँ, सक्षम छौँ, हामी त सक्षम छौँ, हामीले काम गर्न सक्छौँ।
हामी त सक्षम छौँ, हामी तयार छौँ भनेर यहाँहरूको लबिङ त रहन्छ।
अब पार्टीले त्यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ त्यसपछि चाहिँ अब 30 गते भन्दा अब जुन दिन हामी नोमिनेसन गर्न जान्छौँ त्यो दिन मात्र म यहाँलाई भन्न सक्छु कि हाम्रो पार्टीले यति प्रतिशत महिलालाई प्रमुख बनायो भनेर म यहाँसँग कुरा गर्न सक्छु।
अब यसो भन्दै गर्दा अहिलेको यो समग्र राष्ट्रिय राजनीतिलाई हेर्दाखेरि 5 दलीय गठबन्धन एकातर्फ छ, एकातर्फ एमाले र अन्य केही दलहरू बाहिर छन् र स्वतन्त्र उम्मेद्वारहरूका पनि चर्चाहरू चल्न थालिसकेका छन्।
मिलायत तहमा
अब यहाँले भन्नुभयो महिलाहरू हामी दाबी गर्छौँ भन्नुभयो, तर सत्ता घटकका 5 दलहरू सँगसँगै चुनावी मैदानमा होमिँदै गर्दा जसरी भनिन्छ नि, प्रमुख या उपप्रमुखमा महिला एक अनिवार्य, अब सत्ता घटकबाट पुग्दै गर्दा दुवैजना पुरुष आउने सम्भावना पनि बलियो हुन्छ र त्यो सम्भावना पनि छ भनेर विश्लेषण हुँदै गर्दा अब महिलाको सङ्ख्या कतै घट्ने त होइन?
होइन, यहाँले जे कुरा राख्नु भएको छ त्यो कुरा म पनि सहमत छु। किन सहमत छु भने अब तालमेलको कुरा आइरहेछ, तालमेल गर्दै जाँदा अब मानिलिउँ काङ्ग्रेसले पनि पुरुषलाई प्रमुख दिने, यता अन्य अर्को पार्टीले पनि पुरुषलाई नै उपप्रमुख दिने हुँदाखेरि त तालमेल गर्दाखेरि त प्रमुख र उपप्रमुख यताबाट पनि पुरुष दिने यताबाट पनि पुरुष दिने गर्दा त महिलाको सङ्ख्या त गयो त भन्दा त्यो अवस्था चाहिँ रहन सक्छ। हामीले त्यो पनि हामी उपप्रमुखहरूले पनि अहिले एनालाइसिस गरिरहेछौँ, कतै यही तालमेलको कारणले धेरै महिलाहरू चाहिँ हिजोको जस्तो अवस्था सृजना नभइकन वञ्चित पो हुनु, राजनीतिकमा
योभन्दा महिला नेतृत्व अझै कमजोर हुन्छ कि उल्लेख सङ्ख्यात्मक रूपमा भन्ने?
कमजोर हुन्छ कि भन्ने म राख्दैछु। कतै महिला उपप्रमुखै भए पनि एउटा भाइटल पोस्टमा त आइरहेको थियो, त्यो भाइटल पोस्टमा पनि नआउने पो हो कि भनेर हामी पनि त्रसित छौँ।
अब त्यो पद पनि खसिने हो कि भन्ने किसिमको।
त्यो त्रसित हामी पनि त्यो कुरामा त्रसित पनि छौँ। अहिले गठबन्धनको कारणले, तालमेलको कारणले गर्दाखेरि कतै महिलाका पदहरू त हट्ने होइन, महिलाहरू त राजनीतिकबाट फेरि ब्याक हुनुपर्ने त अवस्था सृजना हुने होइन। अब संविधानले त आफ्नो दललाई पो एउटा महिला भए एउटा पुरुष, एउटा पुरुष भए महिला भनेको हो त, तालमेलको दललाई त भनेको छैन त्यहाँ त। त्यस कारणले गर्दा पनि यही कुरा हामीले निर्वाचन आयोगको एउटा प्रोग्राममा मैले पनि बोलेको थिएँ। यस्तै भयो भने यही अहिले यहाँले राख्नुभएको जस्तो कुरा मैले राखे जस्तो एउटा दलले पुरुषलाई उपमेयर दिने, एउटा दलले पुरुषलाई नै मेयर दिने अवस्था सृजना भयो भने तालमेल गरेका गठबन्धन दलहरूलाई चाहिँ निर्वाचन आयोगले पनि प्रश्न चिन्ह उठाउनुपर्छ भनेर मैले पनि बोलिरहेको छु। किनभने त्यहाँ त महिलाको अवस्था
तालमेल भए पनि एउटा मेयर पुरुष अथवा महिला जुनसुकै पार्टी पनि होस्,
हो, महिला जुनसुकै पार्टीको होस्, तर कम्तीमा महिलाको प्रतिनिधित्व त हुनु पर्यो नि भनेर हामीले पनि आवाज उठाइरहेछौँ यो कुरालाई।
तर यो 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 अवस्था हुने अब छाँटकाँट देखिँदैन। लगभग अन्तिम अन्तिम चरणमा निर्वाचन आयोग पनि पुगेको छ। त्यो अवस्था यो निर्वाचनमा सम्भव हुने जस्तो पनि देखिँदैन। मैले फेरि दोहोऱ्याएँ यहाँलाई, यसले गर्दा फेरि महिलाहरू छायामा पर्ने हुन् कि, नेतृत्व दिनबाट पुरुष राजनीतिज्ञहरू हिचकिचाउने हुन् कि?
होइन, त्यस्तो भयो भने अब हामी महिलाले पनि आफ्नो पार्टीसँग लबिङ गर्ने, आफ्नो पार्टीलाई दबाब दिने, ज्ञापन पत्र बुझाउने केही न केही त रहन्छ नि, त्यस्ता कामहरू कार्यहरू त रहन्छ नि। महिलालाई नेतृत्व तहबाटै वञ्चित गरिदिने हो भने उहाँहरूले 33% तल्लो तहबाटै महिला लिएर आउन सक्नु भएन भने माथिल्लो तहमा त 33% पुरा गर्न सक्नुहुन्न, केन्द्रमा पुरा गर्न सक्नुहुन्न, सङ्घमा पुरा गर्न सक्नुहुन्न, प्रदेशमा पुरा गर्न सक्नुहुन्न भनेपछि अनि कसरी महिलाको नेतृत्व डेभलप हुन सक्छ? डेभलप हुनै सक्दैन। त्यस कारणले गर्दा पनि महिलाहरू जुनसुकै दलको भए पनि हामीले चाहिँ भाइटल पोस्टमा महिला पुरुष हुनैपर्छ भनिरहेका छौँ। र त्यो कुरा मलाई लाग्छ दलले आफ्नो आफ्नो दलले नेतृत्व दिँदाखेरि त्यसलाई पनि मध्यनजर गरेर महिलाहरूलाई महिला मैत्री स्थानीय तहको क्यान्डिडेटहरू तयार गर्नुहुन्छ भन्ने चाहिँ मलाई लागिरहेछ।
अब दलीय कुरा छन्, यहाँ पनि अब महानगरको नेतृत्व गर्न सक्षम छु भन्ने यहाँका अभिव्यक्तिहरू पनि हामीले सुन्न पाउँछौँ, कतै कतै बोल्नु भएको छ जस्तो लाग्छ हामीलाई।
हजुर, हो, एकदमै।
के छ तपाईँ नेतृत्वमा दावेदार यहाँको किन?
होइन, यस्तो हो नि त, खास महिला उपप्रमुख भनेको अब महिलाभन्दा पनि उपप्रमुखको कुरा गरौँ न हामी, होइन? उपप्रमुख भनेको त पुरुष पनि हुनसक्छ, महिला पनि हुनसक्छ।
महिला पनि हुन सक्छ।
प्रमुख चाहिँ कार्यकारी पद रहेछ। हामीले त 5 वर्ष अनुभव गऱ्यौँ नि त। अनि कार्यकारी पद चाहिँ प्रमुखको रहेछ, उपप्रमुखको त कार्यकारी पद होइन रहेछ त। अनि धेरै कुराहरू उपप्रमुखका कुराहरू पनि सुनवाई त हुँदो रहन्छ त। त्यस कारणले पनि आफूले चाहे जस्तो र जनताले हामीलाई म्यान्डेट दिए जस्तो काम गर्न नि प्रमुखको त अहम भूमिका हुँदो रहेछ नि। सबैभन्दा ठुलो भूमिका नै प्रमुखको हुँदो रहेछ नि त।
उसमै
प्रमुखलाई एउटा साथ दिने उपप्रमुख हो नि। प्रमुख र प्रमुख सँगै जाँदाखेरि प्रमुखलाई असाध्यै राम्रोसँगले काम गर्न सक्नुहुन्छ, तर प्रमुखले उपप्रमुखलाई पन्छाउँदै जाँदा त उहाँलाई पनि बाधा अड्चन र काम गर्न त धेरै एब्स्ट्राक्टहरू त आउँछ नि त। त्यस कारणले पनि प्रमुख भएर काम गर्नु र उपप्रमुख भएर काम गर्नु, उपप्रमुख हुँदा काम सिकिने हो, त्यहाँको वस्तुस्थिति के छ, अवस्था के छ, कसरी काम गर्ने तौर तरिका के हो, सबै कुरा अनुभवहरूको बटुलिने हो।
आफ्ना अधिकार क्षेत्रभित्रका कुराहरू त गर्न सकिन्छ नि त।
आफ्नो अधिकार क्षेत्र होइन, आफ्नो अधिकार क्षेत्रको त अब उपप्रमुखलाई जतिवटा अधिकार क्षेत्र दिएको छ त्यो त काम गर्न सकि नै हाल्यो। र त्योभन्दा माथिको कुराहरू पनि अब प्रमुखका गर्नुपर्ने जति पनि क्षेत्र अधिकार छ त्यो सूक्ष्म रूपले सिकिँदै गइयो र काम गर्न सक्ने अवस्था क्रिएट भयो। जुन अधिकारहरू छ, आर्थिक अधिकार त उपप्रमुखलाई त छैन नि त। उपप्रमुख पनि त्यही भोट लिएर चुनाव जितेर आएको, अनि आर्थिक अधिकार उपप्रमुखलाई नहुँदै गर्दा त उपप्रमुखले चाहे जस्तो काम गर्न त सकेन नि त।
चुनाव जितेर आएको हो।
जनताले त फेरि उपप्रमुखसँग पनि योजना त माग गर्न आउँछ नि, कामहरू त माग गर्न आउँछ नि, हाम्रो अवस्था यो छ, यो गरिदिनुहोस् भन्न त आउँछ नि।
यसै कारणले पनि प्रमुख आवश्यकता छ।
एकदमै आवश्यकता छ र महिलाहरू चाहिँ प्रमुखमा जानै पर्छ।
मैले यहाँको व्यक्तिगत प्रश्न सोधेँ,
अब भन्नुहोस् न,
यहाँले दावा गरिरहनु भएको छ।
अब दावा त एउटा पार्टीमा काम गरेको मान्छेले आफूले काम गर्दै गर्दा अपग्रेड हुन जो पनि चाहन्छ, अपग्रेड हुन म पनि चाहन्छु। पार्टीले मलाई टिकट दिएको खण्डमा म पनि जान तयार छु।
अब उपप्रमुख भएर 5 वर्ष बिताउँदै गर्दा प्रमुख भएँ भने यो गर्न सक्छु भन्ने के हुन्छ त?
अब त्यो त हेर्नुहोस्, अब हाम्रो आवश्यकता के छ त? फेरि जनताका म्यान्डेट लिन जाने हो नि हामी त। जनताको आवश्यकता के के हो? नेपाली काङ्ग्रेसले आफ्नो घोषणापत्र नै जनताको आवश्यकतालाई आधार मानेर बनाउने हो। नेपाली काङ्ग्रेसको घोषणापत्र भनेकै जनताको आवश्यकता हो नि त। अनि जनताले के आवश्यकता छ त? ललितपुर महानगरपालिकाको आवश्यकता के के छ त? ती कुराहरूलाई मध्यनजर गरेर हामीले घोषणापत्र तयार गर्छौँ। त्यो घोषणापत्र अनुरूप डे वानदेखि नै हामी काम गर्न सुरु गर्छौँ।
यहाँ लबिङ सुरु गरिसक्नु भएको छ, उसो भए
अब लबिङ त सुरु त भइहाल्छ नि।
सम्भावना कति छ?
अब सम्भावना भने त पार्टीको कुरा हो, मेरो पर्सनल कुरा त होइन नि त। मेरो पर्सनल कुरा हो भने पो
अहिलेको मेयर पनि फेरि दोहोरिने आकाङ्क्षा हुनुहुन्छ। म फेरि अझै एक कार्यकाल म जोड्दैछु, यहाँसँग जोड्दैछु, म यहाँ उहाँ जोड्दैछु यो प्रश्न।
होइन, अरूको कुरा नउठाउनुहोस् न। तपाईँको र मेरो कुरा गर्ने हो, तपाईँको र मेरो मात्रै यहाँ संवाद भइरहेछ
उहाँ पनि आकाङ्क्षी हुनुहुन्छ, यहाँ पनि म पनि मेयरमा आकाङ्क्षी छु, म पनि पाउनुपर्छ भनेर यहाँले पनि दावा गरिरहनु भएको छ। यस्तै दुई तिनजना अरू नामहरू पनि चर्चामा छन् अहिले।
हो
यसो हुँदै गर्दा यहाँहरू बिच नै समग्रमा तालमेल भएर अहिलेकै मेयर दोहोरिने सम्भावना पनि छ ललितपुरमा भन्छन् नि।
होइन? त्यो कुरा म त यहाँलाई अब मेरो आफूसँग के कुरा छ त्यो मात्रै यहाँ र मैले कुरा गर्ने हो, यहाँको र मेरो संवाद हो नि, म अरूको कुरा चाहिँ राख्न चाहन्न, एकदम स्पष्टै कुरा हो। किनभने यहाँको र मेरो के प्रसङ्गमा हामी कुरा गर्छौँ छुट्टै पाटो, अब को दोहोरिनुहुन्छ को तेरिनुहुन्छ त्यो म अरूको कुरामा के पनि प्रतिवाद गर्नै चाहँदैन।
पार्टीले विश्वास गर्छ र कार्य मूल्याङ्कन गर्छ र अगाडि बढाउँछ भने ठिक छ, नभए कसैसँग चाहिँ यहाँले व्यक्तिगत रूपमा चाहिँ भन्नुहुन्न। उसो भए
होइन, यस्तो हो नि, पार्टीले मूल्याङ्कन गर्ने कुरा हो नि। मैले के कति काम गरिरहेको छु, कसले कति काम गरिरहेछ, दावा गर्न त सबैले पाइहाल्छ नि। प्रजातान्त्रिक परिपाटीमा सबले आफ्ना विचारहरू राख्न पाउँछन्, त्यो विचार राख्न पाउनु पनि सुन्दर पक्ष हो नि त। प्रजातन्त्रको सुन्दर पक्ष भनेकै आफ्ना विचार राख्न पाउनु, सबैले दावा गर्न पाउनुहुन्छ। अहिलेको मेयरले पनि गर्न पाउनुहुन्छ, मैले पनि गर्न पाउँछु, अर्को जो व्यक्तिहरू आकाङ्क्षी हुनुहुन्छ उहाँहरू सबैले आफ्ना विचारहरूलाई म पनि आकाङ्क्षी छु है भन्न पाइन्छ। तर त्यो भन्दै गर्दा कसलाई पार्टीले टिकट दिन्छ उही हुन्छ।
उसो भए भनिदिनुहोस् न, यहाँले आकाङ्क्षा देखाउँदै गर्दा म आकाङ्क्षी भएर मलाई टिकट दिनुभयो भने ललितपुरलाई कस्तो बनाउँछु भनेर यहाँ त केही नेताहरूसँग त छलफल गर्नुभयो होला नि।
त्यही त मैले अघि यहाँलाई भनिसकेँ त, जनताको आवश्यकता के हो, त्यो जनताको आवश्यकता अनुरूप हाम्रो घोषणापत्र बन्छ, त्यही घोषणा अनुरूप हामी काम गर्छौँ।
घोषणापत्रमा भए अनुरूप काम हुन्छन् र भने राजनीतिक दलहरू त सपना बाँड्ने मात्रै काम गरिरहेका हुन्छन्।
महिलाले गर्छ, कसले के गर्छ म भन्दिनँ, महिलाले जे आफ्नो कुराहरू राखेको हुन्छ त्यो काम पुरा गरेरै छोड्छ। महिला भनेको यस्तो चिज हो, हेर्नुहोस् आजसम्म यहाँले हेर्नु, जुन देशमा महिलाहरूले आफ्नो राष्ट्रपति हुनुहुन्छ त्यो देशको अवस्था हेर्नुहोस्। जुन देशमा जुन संस्थामा महिला ओनर हुनुहुन्छ, महिलाले त्यहाँ म्यानेजमेन्ट गरिरहनु भएको छ, नेतृत्व सम्हालिरहनु भएको छ, त्यहाँको अवस्था हेर्नुहोस्।
नेतृत्व सम्हाल्नु भएको छ।
अन्य धेरै उदाहरण नै लिनु पर्दैन। कुनै पनि उपभोक्ता समितिमा महिलाले चेयर गरेको, महिलाले नेतृत्व गरेको उपभोक्ता समिति हेर्नुहोस्, त्यो त्यहाँको अवस्था हेर्नुहोस्। त्यसलाई मध्यनजर गरेर हामीले मूल्याङ्कन गरौँ न, महिलाले गरेको कामहरू चाहिँ कहाँसम्म आज फेल भएको छ।
यही हेर्छ।
तपाईँले एक हप्तामा गर्नुपर्ने काम 3 दिनभित्र सकाएर लिएर आएको हुन्छ महिलाले। महिलाले गरेका कामहरू कहाँ चाहिँ खण्डन गर्ने ठाउँ हुन्छ, कहाँ चाहिँ त्यो कामलाई कसैले पनि प्रश्न चिन्ह खडा गर्नुपर्ने ठाउँ हुन्छ। काहीँ पनि आजसम्म मैले देखेको महिलाहरूले गरेको काममा प्रश्न चिन्ह खडा गर्ने ठाउँै छैन, किनभने उहाँहरू बुझ्नु भएन भने सोध्नुहुन्छ।
उसो भए अहिले हाम्रो स्थानीय तहहरूमध्ये महिला प्रमुख भएको ठाउँमा चाहिँ एकदम राम्रो काम भइरहेछ, यहाँले विश्लेषण त्यसरी गर्नुभएको छ।
मैले त हो, ल हेर्नुहोस् न, महिलाहरू जहाँ महिलाहरू अहिले प्रमुख भइरहनु भएको छ त्यहाँ हेर्नुहोस् त अवस्था त राम्रै छ त, काम त भएको छ त, त्यहाँको पनि धेरै राम्रा कामहरू पनि भएको छ नि त।
तर बाध्य छ तपाईँहरूलाई उपप्रमुख अथवा उपमेयरमा उठाउन। आजको यो समाज अझै पनि बाध्य छ,
हेर्नुहोस्, पितृसत्तात्मक सोच बोकेर अगाडि बढेको समाज अझै रूपान्तरित हुन सकेको छैन। जुन दिन रूपान्तरित हुन्छ त्यसपछि समाजमा महिलाले परिवर्तन चाहिँ अवश्य हुन्छ, एकदम एकदम।
परिवर्तन पनि अवश्य हुन्छ। अब नेपाली कङ्ग्रेसका कुराकानी गर्छु। नेपाली कङ्ग्रेसले चाहिँ यहाँ आबद्ध भएको नाताले यो गठबन्धनभित्रबाट चुनावी तालमेल गर्ने निर्णय जसरी गर्यो नि, अब यहाँ नितान्त कङ्ग्रेसको नेत्री भएर जवाफ दिनु होला, यो सही हो?
अब त्यो चाहिँ नेतृत्वले कसरी एनालाइसिस गर्नुभयो त्यो नेतृत्वको कुरा हो।
नेतृत्वले एनालाइसिस गर्यो आफ्नो पाटोमा छ, तर यहाँले एनालाइसिस गर्दा कसरी गर्ने, ठिक हो या होइन?
अब हामी त पार्टीको होइन, सुन्नुहोस् न, हामी पार्टीको सिपाहीहरू हो। पार्टीको सिपाही भनेको पार्टीले जस्तो खालको निर्णय गर्छ हामीले त्यही मान्नुपर्छ। त्यो निर्णयलाई हामीले सर्वोपरि स्वीकार्य गर्नुपर्छ, त्यसै अनुरूप हामी हिँड्नुपर्छ।
तपाईँहरू त लोकतान्त्रिक पार्टी होइन र भने बोल्नुहुन्छ त यहाँहरूले।
लोकतान्त्रिक पार्टी होइन त, लोकतान्त्रिक पार्टीले त आफ्नो नेताले गरेको निर्णय
पार्टीभित्र भएका निर्णयहरू पनि खण्डन गर्न पाइन्छ, बोल्न पाइन्छ भन्ने होइन र भने।
पाइन्छ, बोल्न पाइन्छ, खण्डन गर्न पाइन्छ, तर पार्टीले गरेको निर्णयमा पार्टीले निर्णय नगरुन्जेल हामीले बोल्ने हो, खण्डन गर्ने हो। पार्टीले निर्णय गरिसकेपछि पार्टीले जस्तो प्रकारको निर्णय गर्छ हामी त्यही अनुरूप अगाडि बढ्ने हो।
उसो भए आज कङ्ग्रेसीहरू आफ्नो चुनाव चिन्ह रुखलाई छडेर हँसिया हतौडामा मत हाल्न तयार छन्।
यसरी बुझौँ न पार्टीको निर्णय।
पार्टीले कस्तो प्रकारको होइन, पार्टीले कस्तो प्रकारको निर्णय गर्छ त?
पार्टीले निर्णय त गरिसक्यो, औपचारिक निर्णय त गरिसक्यो, चुनावी तालमेल भनिसकेपछि त
होइन, पार्टीले अब हामीलाई यही गर भनिसकेको छैन नि त। होइन, पार्टीले हामीलाई यही गर भनेको छैन। पार्टीले हामीलाई जस्तो खालको निर्देशन गर्नुहुन्छ हामी पार्टीका कार्यकर्ताले हामी त्यही गरेर जाने हो, हामी त्योभन्दा विकल्पै छैन।
कस्तो अचम्मको राजनीति गर्दै हुनुहुन्छ यहाँहरू। तपाईँहरू आफूलाई प्रजातन्त्रको हिमायती पनि ठान्नुहुन्छ, कम्युनिस्टहरूलाई दुईतर्फ हातमा समाएर सँगसँगै लिएर हिँड्नु भएको छ। भोलि बिहान नयाँ पुस्ताले कङ्ग्रेस भन्नेको सिद्धान्त के हो भनेर सोध्यो भने त्यो स्मरण फेरि गराउन सकेला अथवा कङ्ग्रेसलाई हिजोको विरासतमा कङ्ग्रेसलाई ल्याउन सकेला भन्ने कुरा।
होइन, होइन, यस्तो हो। हेर्नुहोस्, अब यहाँलाई मैले त्यो कुरा भने के भने प्रजातन्त्रको हिजो माओवादीलाई सत्तामा लिएर आउने, सदनमा ल्याउने त काङ्ग्रेसै हो नि त। यहाँले पछाडि एकचोटि फर्केर हेर्नुहोस् त, माओवादीलाई युद्धबाट शान्ति प्रक्रियामा लिएर आउनु त नेपाली काङ्ग्रेस हो नि त। भनेपछि अब काङ्ग्रेसले त यो खालको एक प्रकारले भन्ने हो भने काङ्ग्रेस त प्रजातन्त्रको एउटा जड नै हो त।
तर संसदीय व्यवस्थामा त उनीहरू पनि आइसके नि भने अब त आफ्ना सिद्धान्त विचार बोकेर हिँड्ने हो। अझै पनि
होइन, यसरी एउटा राष्ट्रलाई चलाउन त सँगसँगै जानु पर्यो नि त। सँगसँगै जानलाई हाम्रो आदरणीय नेता शेरबहादुर देउवा प्रधानमन्त्रीज्यूले के ठान्नुभयो भने हाम्रो पार्टीको सभापतिज्यूले अब हामीले सँगसँगै लिएर जानुपर्छ। सँगसँगै लिएर हाम्रो आफ्नो विकास, देशको विकास कसरी सम्भव गर्न सकिन्छ, देशलाई कसरी अगाडि बढाउन सकिन्छ, युवालाई कसरी रोजगार कसरी वृद्धि गर्न सकिन्छ, समग्र देशको विकास गर्नलाई हामी कसरी अगाडि बढ्न सक्छौँ।
यो भन्दै गर्दा यसो पुरो बीपीका विचार, त्यो बीपीले बोलेका कुराहरू पनि त उहाँले थोरै स्मरण गर्नुहुन्छ होला नि, उहाँले कम्युनिस्टलाई कसरी अर्थ्याउनुहुन्थ्यो भन्ने।
अब हिजोको बीपीका विचारहरू सँगसँगै आज पनि हामी सँगै छौँ, हामी त्यसबाट विचलित बिल्कुलै छैनौँ। तथापि पनि हाम्रो आफ्नो पार्टीले जुन प्रकारको निर्णय गर्यो हामी त्यही प्रकारमा चाहिँ हिँड्नै पर्छ। हामी पार्टीका सिपाही हौँ, पार्टीका कार्यकर्ता हौँ। पार्टीको कार्यकर्ताले पार्टीले जस्तो प्रकारको निर्णय गर्छ त्योभन्दा दायाँ बायाँ गर्न पाइँदैन।
चुनावी तालमेल जे हुन्छ कङ्ग्रेस जता पनि जान तयार छ। आजको दिनमा पार्टीले निर्णय गर्यो भने
होइन, पार्टीले निर्णय गर्यो भने हामी जानुपर्छ, पार्टीले गरेको निर्णयमा हामी जानै पर्छ।
त्यसो हुँदा 74कै अवस्था आउँछ कि कङ्ग्रेसको नतिजामा भन्ने पनि आकलन गरिन्छ नि।
अब त्यो त समयले बताउने कुरा हो नि त।
धेरै असन्तुष्ट छन् नेपाली कङ्ग्रेस जनहरू,
हुनसक्छ, हुनसक्छ,
स्वीकार्नुहुन्छ हुन सक्छ। यहाँ चितवनको घटना त स्मरण गरिराख्नुहुन्छ होला नि।
हुनसक्छ, त्यही त मैले भने हुनसक्छ।
अब त्यही घटना फेरि दोहोरियो भने
अब कसरी जाने त्यो त पार्टीले एक प्रकारले निर्णय आफ्नै निर्णय पनि गर्ला, परिपत्र आउला।
चुनावको मुख हो, चुनावी मुखमा धेरै कुरा नगरौँ, पार्टीको खण्डन नगरौँ भन्ने हो यहाँको मनसाय।
होइन, हामी त पार्टीको कार्यकर्ताले पार्टीको विषयमा त निर्णय गर्ने होइन, निर्णय गर्ने अधिकार हाम्रो होइन नि त, नेताहरूको हो नि त।
कङ्ग्रेसले सही गर्यो, मेरो पार्टीले सही गर्यो या गरेन भनेर कङ्ग्रेस तर बोल्ने अधिकार त छ नि यहाँहरूलाई, छैन र भने।
बोल्ने अधिकार छ, बोल्ने अधिकार भयो भने निर्णय गर्ने अधिकार त हाम्रो होइन नि त।
पार्टीले ठिक गर्यो, हामी जान सक्छौँ, अब कार्यकर्तालाई मनाउन सक्छौँ भन्ने त यहाँहरू त त्यतिसम्म त यहाँहरूलाई अधिकार राख्नुहुन्छ होला नि।
पार्टीले जस्तो प्रकारको निर्णय गर्छ, मैले यहाँलाई अघि पनि भनिसकेँ, हामी त्यही प्रकारमा जाने हो।
सहज रूपमा स्वीकार्नुहुन्छ यहाँहरूले, पार्टीको निर्णय सहज रूपमा स्वीकार्नुपर्छ।
अब पार्टीले गरेको निर्णयलाई स्वीकार्नुपर्छ, स्वीकार्नै पर्छ, त्यो त स्वीकार्नै पर्छ। पार्टीले गरेको निर्णयलाई हामीले तलमाथि गर्न पाइँदैन। तलमाथि गर्ने भने पार्टी छोडेर बाहिर बस्नुपर्छ।
प्रकाश मान्जीले भने जस्तै यहाँको नेता त्यस्तै हो।
अब हाम्रो नेताले के भन्नुभयो, कस्तो भन्नुभयो भन्दा पनि मैले भनेको कुरा चाहिँ यही हो।
अब यसो कङ्ग्रेसीहरू भन्छन् क्या, गठबन्धनमा छौँ, अब त फेरि नेताहरूले त्यही नियत दोहोऱ्याइदिन्छन् कि, यानि कि हामी फेरि फस्दैछौँ कि, यो कता कता चिन्ता लाग्दैन यहाँहरूलाई, हामी कङ्ग्रेसीहरू कहाँ जाँदैछौँ, कुन बाटो अपनाउँदैछौँ भन्ने कुरा। यहाँले अघि थोरै भन्नुभयो, यद्यपि यहाँले व्यवस्था बचाउन र त्यो 10 वर्ष जनयुद्धको माओवादीलाई ट्र्याकमा ल्याउनको लागि सँगसँगै हिँड्यो र यो दिनसम्म आयौँ भन्दै गर्दा अब उनीहरू संसदीय व्यवस्थामा आइसकेपछि त यहाँहरूले आफ्नो मूल्य मान्यता बेचेर खाने कि अझै पनि उनीहरूलाई
होइन, त्यस्तो भन्नु मिल्दैन। मूल्य र मान्यता बेच्ने कुरा होइन नि यो त। यो त मूल्य मान्यता बेच्ने कुरै रहेन नि। यहाँले जे कुरा राख्नुभयो त्यो चाहिँ एकदम गलत कुरा हो। यो चाहिँ कस्तो अब पार्टीका हिसाबले सुन्नुहोस् न,
भन्छन् क्या बीपीको विचार भजाएर खाएका कङ्ग्रेसीहरू
होइन यहाँले सुन्नुहोस् न, यहाँ कस्तो भने एक प्रकारले अहिले तालमेल गरिरहेको भन्ने कुरालाई यहाँले यही कुरालाई लिएर बढी इङ्गित यहीँनिर पार्न खोज्नु भएको छ होइन।
बढी इङ्गित चाहिँ त्यहाँनिर।
हामी त एउटा स्थानीय तहका जनप्रतिनिधिहरू, हामी त राष्ट्रिय राजनीतिकमा पनि हाम्रो नेताहरूले जस्तो प्रकारले निर्णय गर्नुहुन्छ हामी त्यसै गरी जाने हो। मैले यहाँलाई अघि नै पनि यो कुरा भने, अहिले पनि फेरि रिपिट गरेँ। र हाम्रो नीति सिद्धान्त अनुसार हामी जाँदै गर्दाखेरि पनि
मैले यहाँ यो जनतालाई बुझाउन चाहेको कुरा पनि यही हो कि केन्द्रले एउटा निर्णय गरिरहेछ भने तपाईँ तल्लो तहमा भिज्दै गर्दा कस्तो किसिमको प्रतिक्रिया छ भन्ने कुरा मैले जान्न चाहेको चाहिँ त्यहाँनिर हो।
मैले यहाँलाई बुझाइदिइरहेको छु त, होइन त्यही त मैले यहाँलाई भन्दैछु त। अब केन्द्रले एक प्रकारको निर्णय गरिसकेपछि त्यो स्थानीय तहमा गठबन्धनमा जाने नजाने जिम्मा त स्थानीय तहलाई पनि त दिएको छ त। त्यो त हामी स्थानीय तह भनेको हाम्रो जिल्लाको संयन्त्र एउटा छ, त्यो जिल्ला कार्य समिति छ। जिल्ला कार्य समितिले त्यसलाई हामी गठबन्धनमा जाने नजाने भन्ने त त्यहाँबाट आउने कुरा हो नि त। त्यसले निर्णय गरिसकेपछि मात्रै हामी जाने हो नि त। ललितपुर जिल्ला जान्छ जाँदैन, हाम्रो पनि त नेपाली काङ्ग्रेसको जिल्ला कार्य समिति छ, जिल्ला कार्य समितिलाई त्यो अधिकार दिइरहेछ। जिल्ला कार्य समितिले कस्तो खालको प्रतिवेदन प्रस्तुत गर्नुहुन्छ तत्पश्चात हामीले सबै डिसिजन गर्ने कुरा हो। र केन्द्र किन नबस्नु, बसिरहेछ, तर म जिल्ला कार्य समितिको सदस्य छैन, त्यस कारणले उहाँहरूले कति बैठक बस्नुभयो होइन, गरेको छैन, अहिलेसम्म गरेको छैन, आजको दिनसम्म गरेको छैन।
तपाईँहरूको जिल्ला कार्य समिति बैठक बस्यो उसो भए ललितपुरको? के छ तालमेल गरेर जाने निर्णय गरे हो ललितपुरले? गरेको छैन?
अब आजको दिनबाट के हुन्छ म यहाँलाई भन्न सक्दिनँ। र अर्को कुरा, अब जुन केन्द्रीय राजनीतिको कुरा छ, केन्द्रीय राजनीतिको कुरा त केन्द्रले त्यसलाई मिलाउने हो। केन्द्रले मिलाइसकेपछि मात्रै हामी गठबन्धनमा जाने नजाने भनेर केन्द्रले डिसिजन गरेपछि हामी कार्यकर्ता चाहिँ दायाँ बायाँ लाग्ने कुरो आउँदैन।
पार्टीको निर्णय निर्देशन मान्नै पर्छ।
निर्देशन पार्टीको निर्देशन पार्टीमा बस्ने मान्छेले मान्नै पर्छ।
अब भन्दैछ यो 5 वर्ष कार्यकालमा सङ्घ, प्रदेश र स्थानीय तहबीचको तालमेल चाहिँ कस्तो रह्यो?
अब खासै भन्दाखेरि सङ्घ र स्थानीय तहको चाहिँ असाध्यै राम्रोसँगले तालमेल भयो, प्रदेशको चाहिँ त्यति राम्रो तालमेल हुन सकेन। कारण किनभने प्रदेश भर्खर पनि स्थापना भएको भएर पनि त्यो खालको एउटा होला होइन। प्रदेशभन्दा अब
अझै ललितपुरको हक हेर्ने हो भने
महानगरपालिका ललितपुर अब साँच्चीकै भन्दाखेरि ललितपुर र सङ्घ त धेरै टाढा छैन, सदर अब सिटीको महानगर भयो होइन। त्यस कारणले गर्दा पनि हामी धेरै चाहिँ सिंहदरबारमै आफ्ना कामहरू चाहिँ सिंहदरबारसँगै हुन्थ्यो, हेटौँडासँग अलिक कम हुने चाहिँ स्वाभाविक नै कुरा हो त्यो।
अलिक कम हुन्थ्यो।
त्यसलाई अब बिस्तारै बिस्तारै अब एउटा प्र्याक्टिसमा आइसकेपछि हिजो असहज भएका कुरा पनि अब सहज हुँदै जान्छन्
यो प्रदेशको संरचना अलि अप्ठ्यारो भयो कि त्यहाँनिर तालमेलको अवस्था किन हुन सकेन स्थानीय तहसँग, प्रश्न यहाँनिर उठिरहेको अवस्था छ क्या।
होइन नि। एकदमै यहाँले उठाउनु भएको कुरा ठिकै हो, किनभने प्रदेश त भर्खर स्थापना भएको हो नि त। अब गणतन्त्र नेपाल पछिको हामी पहिलो जनप्रतिनिधि, उहाँहरू पनि पहिलो प्रदेशको प्रमुख हुँदै हुनुहुन्छ भनेपछि त जति पनि बरु स्थानीय तहको संरचना त स्थानीय निकाय थियो नि त पहिला। त्यस कारणले स्थानीय तह र स्थानीय अहिले पो तह भयो त, त्योभन्दा अगाडि त निकाय थियो। त्यो निकाय हुँदै गर्दाखेरि त निकायको हिसाबले पनि त्यहाँ अगाडि बढिरहेको थियो नि त, संरचनाहरू त बढिसकेको थियो।
निकाय थियो, केही न केही संरचनागत रूपमा त अगाडि थियो।
त्यस कारणले गर्दा पनि स्थानीय तहहरू चाहिँ केही अगाडि भइरहेछन्। अब प्रदेश भर्खर संरचना बन्दैछ, त्यसले गर्दा तालमेल नहुनु स्वाभाविक नै कुरा हो। अब त्यसलाई कसरी मिलाएर जाने या अगाडि कसरी बढाउने, प्रदेश र स्थानीय तहको कसरी समन्वय गर्ने, प्रदेश स्थानीय तह र सँगसँग कसरी समन्वय गर्ने, त्यो एक प्रकारको ऐन कानुन नियम बनेपछि बल्ल त्यसले कन्ट्रोल मेकानिजम बन्छ। त्यो ऐन कानुन नियमले नै त्यसलाई कोअर्डिनेसन गर्ने बाटो कोरिदिन्छ, त्यो बाटो अनुरूप हामी हिँड्नुपर्छ।
यहाँ प्रश्न उठ्या छ कि सङ्घीयता नेपालको लागि आवश्यकता छैन भन्ने आवाजहरू आजको दिनमा पनि उठिरहेछन्। अर्को कुरा, स्थानीय तह भइसकेपछि भ्रष्टाचारको यसो आँकडा हेर्ने हो भने स्थानीय तहमा सबैभन्दा बढी भ्रष्टाचारको आँकडा निस्कियो, कमजोरी कहाँनिर भयो?
अब हेर्नुहोस्,
अलि विलासिताका कुराहरूमा स्थानीय तहका जनप्रतिनिधिहरू लागे भन्ने प्रशस्तै उदाहरण त हामीले पनि देखाइरहेका छौँ र देखिरहेका छौँ, यहाँहरूले पनि सुनिरहनु भएको छ। हामी ठ्याक्कै अड्किरहेका कहाँ छौँ, के हुनुपर्छ अबको 5 वर्षमा चाहिँ विगतमा गरेका कमजोरी र विगतका कुराहरूलाई चाहिँ कसरी सुधारेर अगाडि लानुपर्छ समग्रका कुरा?
एकदम यहाँलाई मैले अब म यहाँलाई भन्छु, अब यो जति कुराहरू स्थानीय तहमा भ्रष्टाचारहरू देखियो भने मैले पनि सुनिरहेको छु, नसुनेको होइन। अब हामीले के गर्नुपर्छ भने हरेक 3-3 महिनामा सार्वजनिक सुनवाई गर्नुपर्छ। जनताकोमा यति बजेट गयो, यति बजेट हामीले यति काम गऱ्यौँ है, हाम्रो टोटल बजेट यति थियो, यति काम भयो भने हरेक 3-3 महिनामा जनताको माझमा गएर हामीले त्यो पारदर्शी चाहिँ गर्नुपर्ने रहेछ। अब त्यो गरेको खण्डमा कति बजेट पुँजीगत खर्च भयो, कति बजेट विकास खर्च भयो, कति प्रशासनिक खर्च भयो, त्यो कुराहरू चाहिँ हामीले एकदम छर्लङ्ग देखाउन सकिन्छ, जसको कारणले गर्दा जति यहाँ उठेका कुराहरू छ त्यसलाई न्यूनीकरण गर्न चाहिँ धेरै सकिन्छ।
ठ्याक्कै भनिदिनुहोस्, के भयो भने अझै स्थानीय तहहरू अझै सशक्त र बलियो भएर आगामी दिनमा जनताप्रति बढी उत्तरदायी र जनताको घर दैलोसम्म अझै सहज रूपमा पुग्न सक्छन्?
अब के भयो भने भन्दा पनि अब हामीले के गर्नुपर्छ त? अब जति पनि स्थानीय तहलाई दिएका अधिकारहरू छ, त्यो स्थानीय तहलाई दिएको अधिकारहरू अझै पनि सङ्घ र सङ्घले दिइसकेको अवस्था छैन। ती अधिकारहरू स्थानीय तहलाई केन्द्रीकृतै छ।
अझै पनि केन्द्रीकृत छन्।
त्यो केन्द्रीकृत भएको हुनाले स्थानीय तहलाई काम गर्ने अधिकार पनि उहाँहरूलाई दिने र उहाँहरूलाई जवाबदेही पनि बनाउने, उत्तरदायी पनि बनाउने। जवाबदेही पनि उत्तरदायी पनि बनाउन सक्यो भने मलाई लाग्छ अझै राम्रोसँगले जनताको सरकार घर घरमा भन्ने महसुस गर्न सक्छ।
समग्रमा स्थानीय तहको प्रत्याभूत जनताले गर्न पाएका छन्,
पाएका छन्, अझै पनि पाइसकेको अवस्था छैन, अझै पनि पाइसकेको अवस्था छैन।
अझै छैन,
त्यो अवस्था चाहिँ जति पनि अझै ग्याप त मैले अघि भने त शिक्षाको अधिकार स्थानीय तहलाई भनेको छ, त्यो शिक्षाको अधिकार त खोइ त स्थानीय तहलाई, माध्यमिक शिक्षाको अधिकार त स्थानीय तहलाई भनेको हो नि।
ग्याप कहाँनिर छ? ग्याप कहाँनिर? अधिकार।
माध्यमिक शिक्षाको अधिकार स्थानीय तहलाई भन्दै गर्दा त अहिले माध्यमिक शिक्षासम्मको त प्रदेशले लिइरहेछ त, भनेपछि ग्याप त त्यहीँ भयो नि, त्यो ग्याप भएन त। अनि स्वास्थ्य चाहिँ अझै पनि हेर्नु, शिक्षाको एउटा युनिट चाहिँ बसिरहेछ जिल्लामा, स्वास्थ्यको युनिट जिल्लामा बसिरहेछ भने चाहिँ स्थानीय तहलाई त्यो अधिकारहरू जुन पालिका पालिकालाई स्थानीय तह तहलाई दिने हो भने त भनिएको छ, तर कार्यान्वयन पक्षमा आइसकेको अवस्था छैन नि त।
भनिएको छ, कार्यान्वयन पक्षमा अझै पनि फितलो छ।
फितलो होइन, आएकै छैन, आइसकेकै छैन। त्यो अब ल्याउनु पर्यो, जसले गर्दा जनताले आफ्ना कामहरूको लागि फेरि के अरे महानगर धायो, स्थानीय पालिका धायो, पालिकाबाट फेरि एउटा युनिटमा धायो, युनिटबाट चारैतिर धाएर आफ्नो कामहरू गर्ने वातावरण चाहिँ गर्नु नपरोस्, जसले गर्दा चाहिँ एउटा युनिटबाट नै काम सुचारू रूपले सञ्चालन होस् भन्ने चाहिँ हाम्रो चाहना हो। त्यो भयो भने सङ्घ प्रदेश र स्थानीय तह चाहिँ बलियो हुन सक्छ।
हस्, आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय प्रदान गर्नुभयो, यहाँलाई विशेष आभार।
धन्यवाद यहाँलाई पनि, यहाँले पनि मलाई बोलाइदिनु भयो, आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि यहाँ लगायत सम्पूर्ण यहाँको युनिटलाई एकदम धेरै धेरै धन्यवाद। नमस्कार।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो ललितपुर महानगरपालिकाको उपप्रमुख गीता सत्याल। उहाँसँग समग्रमा 5 वर्षे कार्यकाल, महिलाका चुनौती र नेतृत्वमा महिलाहरूको दाबी कसरी हुनुपर्छ र आगामी स्थानीय तहको निर्वाचनमा महिलाहरू कसरी अगाडि आउनुपर्छ र कसरी अगाडि आउलान्, यो विषयमा विषय केन्द्रित र ललितपुर महानगरपालिकाका केही काम कारवाहीका कुराहरू पनि गऱ्यौँ भने सङ्घ, प्रदेश र स्थानीय तहबीचको तालमेल र अब आवश्यक पर्ने कुराहरूको विषयमा पनि छलफल गऱ्यौँ। भोलि फरक विषयवस्तु र फरक अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।